हाम्रो शैक्षिक, आर्थिक, सामाजिक, राजनीतिक अवस्थामा धेरै चाहिँ देखिने गरी केही रूपान्तरण आएको छैन, केही परिवर्तन आएको छैन। सम्बन्धित निकायमा हामीले यो कुराहरू उठाइराख्दा पनि खासै वास्ता भएको छैन। हामीहरूको कुरा नउठाइदिए पनि तपाईहरूले यहाँ आएर जुन एउटा आँट गर्नुभएछ त्यसको लागि पनि म तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। लोकतन्त्रका स्तम्भ मिडियाका सबै साथीहरूलाई म सबभन्दा पहिला आदाब, नमस्कार, अस्सलाम वालेकुम भन्न चाहन्छु र जमियत उलमाए नेपालको यस पत्रकार सम्मेलनमा तपाईहरूको यो सहभागिताले मलाई हर्षित बनाएको छ। ठुला वा राष्ट्रिय मिडिया भनिने मिडियाहरूले हामीहरूको कुरा नउठाइदिए पनि तपाईहरूले यहाँ आएर जुन एउटा आँट गर्नुभएछ त्यसको लागि पनि म तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जमियत उलमाए नेपाल यो मुस्लिमहरूको एउटा राष्ट्रिय, सामाजिक, धार्मिक र ठुलो एउटा सङ्गठन हो जसले निरन्तर 12-13 वर्षदेखि मुस्लिम समुदायको हक हित र उहाँको हक हितको संरक्षण, सम्वर्धन आदिको लागि निरन्तर प्रयास गर्दै आइरहेको छ। विशेष गरी संवैधानिक अधिकारका निम्ति, शैक्षिक अधिकारका निम्ति, आर्थिक अधिकारका निम्ति हामीले विगतमा धेरै आन्दोलन पनि गरेका छौँ। हामीले नेपाल मुस्लिम सङ्घर्ष गठबन्धनका स्थापना पनि गरेका थियौँ र हामीले पटक पटक देशमा भइआएको आन्दोलनहरूमा पनि हामीले सहभागिता देखाएका छौँ। फलस्वरूप 2072 को संविधान आयो र संविधानमा मुस्लिम समुदाय एउटा क्लस्टरको रूपमा स्थापित भयो। त्यसका लागि सबैलाई, सबै सम्बन्धित दाजुभाइ, दिदीबहिनी, राजनीतिक दलका नेता, अग्रज, समाजसेवी, मानवाधिकारकर्मी, सञ्चारकर्मी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर त्यसपछि दुःखको कुरा के छ भन्ने संविधान बनेर मात्र कुनै समुदायको भलो हुँदैन। त्यसपछि संविधानको एउटा नियम बन्छ, विधि विधान कानुन बन्छ। राज्यले त्यो संविधानलाई कसरी कार्यान्वयन गर्छ त्यो पक्ष चाहिँ ठुलो पक्ष हो। त्यो बारेमा अलि राज्य उदासीन देखिएको छ। अहिलेसम्म हामीले मुस्लिम एउटा क्लस्टर हुँदाहुँदै पनि हामीले के हेऱ्यौँ भन्ने हाम्रो शैक्षिक, आर्थिक, सामाजिक, राजनीतिक अवस्थामा धेरै चाहिँ देखिने गरी केही रूपान्तरण आएको छैन, केही परिवर्तन आएको छैन। हाम्रो शैक्षिक अवस्था अहिले पनि दलितभन्दा एकदम कम छ। 2 नम्बर प्रदेशमा हाम्रो जनसङ्ख्याको धेरै घनत्व रहेको छ, त्यहाँ दलितभन्दा एकदम कम हाम्रो शैक्षिक दर रहेको छ। मानव विकास सूचाङ्कमा हाम्रो ग्राफ चाहिँ एकदम तल रहेको छ। अनि राज्यले यो समुदायलाई माथि उकास्नको का लागि अहिलेसम्म धेरै केही गरेको छैन भन्ने हामी लागेको छ र पटक पटक राजनीतिक दलका नेता र संविधान र सम्बन्धित निकायमा हामीले यो कुराहरू उठाइराख्दा पनि खासै वास्ता भएको छैन। त्यसले गर्दा मैले जमियत उलमाए नेपालको महासचिवको हैसियतले तपाईहरूको बीचमा यो कुरा राखेका छौँ कि तपाईहरूको माध्यमबाट जुन कि लोकतन्त्रका एउटा ठुलो स्तम्भ छ, त्यहाँबाट हाम्रो कुरा उठोस्, त्यहाँबाट हाम्रो कुरा जाओस्। अनि राज्यले, किनभने राज्य भन्नाले एउटा परिवार हो, राज्यका सञ्चालक हाम्रा अभिभावक हुन् र राज्यका सञ्चालकले सबै जनतालाई एक समान एक दृष्टिले हेर्नुपर्छ भन्ने हामीलाई पनि प्रत्याभूति होस् भन्ने यो कुरा उठाइदिनको लागि तपाईहरू का बीचमा हामी आएका छौँ।
त्यही हो, तपाईँले जस्तो अघि कुरा राख्नुभयो नि, राज्यमा हाम्रो उचित भन्नाले ढङ्गको प्रतिनिधित्व भएन, कसरी प्रतिनिधित्व होस् भन्ने तपाईँहरूको चाहना हो?
साथीहरूसँग सबभन्दा पहिला त हामीले नेताहरूको तर्फबाट, राजनीतिक दलका तर्फबाट हामी सुन्दै आएका हौँ, भाषण सुन्दै आएका थियौँ कि राज्यका सम्पूर्ण निकायमा तिमीहरूले समानुपातिक प्रतिनिधित्व पाउँछौ। त्यो कुरा खोइ हामीले देखेनौँ। अहिले राष्ट्रिय सभा मुस्लिम विहीन छ, समानुपातिक त के समावेशीकरण पनि देखिएन, हैन? हाम्रो जनसङ्ख्या हेर्नुहोस्, के अरे राजनीतिकमा हाम्रो प्रतिनिधित्व हेर्नुहोस्, औद्योगिक निकायमा हाम्रो कतिको सहभागिता छ, शैक्षिक संस्थानहरूमा कतिको हाम्रो प्रेजेन्टेसन छ भन्दाखेरि यदि वास्तवमा देशको समग्र रूपमा विकास चाहनुहुन्छ भने कुनै समुदायलाई काखा पाखा लगाएर देशको विकास हुँदैन भन्ने हाम्रो मान्यता छ।
जातीय जनसङ्ख्याको आधारमा अथवा त्यो अनुपातमा चाहिँ प्रतिनिधित्व हुनुपर्ने भन्ने माग हो कि अथवा कस्तो माग?
यही हो, जनसङ्ख्याको आधारमा सबैलाई, मुस्लिमलाई मात्र होइन, दलितलाई पनि, जनजातिलाई पनि सबैले आफ्नो आफ्नो अधिकार पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ठिक छ, अब अर्को राख्नु त कुरा कसले राख्नु,
ठिकै छ, त्यही त्यही।
त्यति नै हो। ल अब अरू सोध्नु त त्यति नै होला। एकछिन। तपाईँहरू चाहिँ यो अहिले पत्रकार सम्मेलन गर्दै गर्दा कुनै एउटा संस्थाबाट आउनु भएको छ कि अथवा कस्तो यो इन्डिभिजुअल अथवा आफ्नै ढङ्गबाट यो भन्नाले यो समूह हो कि कस्तो हो?
होइन, यो जमियत उलमाए नेपाल, जमियत उलमाए नेपाल
जमी उलमाए नेपाल, यसको उद्देश्य के हो, यो कसरी गठन भयो, यसको बारेमा पनि थोरै बताइदिनु।
यो चाहिँ 2008 विक्रम सम्वत होइन 8 सालमा यसको गठन भएको हो र यसले निरन्तर रूपमा मुस्लिमहरूको र अन्य समुदायको पनि पिछडा वर्गको संवैधानिक अधिकारका प्राप्तिका लागि निरन्तर रूपमा प्रयास गर्दै आइरहेको छ, अहिले पनि गरिरहेको छ, भविष्यमा पनि गर्छ।
2008 सालमा
र यस संस्थाको मूल उद्देश्य यो हुनका साथसाथ हामी डिजास्टरमा, समाज कल्याणकारी कार्यमा, शैक्षिक कार्यमा पनि हामी आफ्नो श्रम दिन्छौँ, प्रयास गर्छौँ हामी।
मुस्लिमका तर्फबाट पनि केही नेताहरू हुनुहुन्छ होइन, त्यो हिसाबले तपाईँले उहाँहरूसँग केही कुरा गर्नुभएको छैन? हामीलाई चाहिँ प्रतिनिधित्व, हाम्रो अधिकार खोइ भनेर भन्नुभएको छैन, उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूले?
मलाई लाग्छ कि मुस्लिम नेताको, मुस्लिम राजनीतिक कार्यकर्ताको राज्यमा पहुँच नै छैन। कुनै पनि पार्टीमा पार्टीको नीति निर्माणको ठाउँमा मन्त्री हुनु कुरो बेग्लै हो, तर मन्त्री बन्नको मतलब अर्थ यो छैन कि ऊ नेता भइसक्यो। किनभने आज मन्त्री छ, भोलि मन्त्री पद गयो भन्ने कसैले चिन्दैन पनि, होइन?
तर त्यही जिम्मेवारीमा रहँदा आफूले काम गरेर देखाउनु पनि त पर्यो होला नि होइन? त्यही त होला, अरू अरू शक्तिलाई अथवा कर्मचारीले नटेर्ला, सचिवले नटेर्ला, तर एक्सनमा त आफै जानु पऱ्यो नि त। मेन जिम्मेवारीमा आइसकेपछि जिम्मेवारी आउँदा नि काम गर्न दिएन, हामीलाई गनेनन् भन्न थालियो भने त कसरी चाहिँ प्रगति हुने?
मन्त्रीको पनि मन्त्रीको सीमित, मेरो जानकारी अनुसार कोही पनि मन्त्री भएर कुनै समुदायलाई उकास्न सक्दैन, किनभने कामको एउटा निश्चित र सीमित अधिकार हुन्छ मन्त्रीलाई पनि, हैन? मन्त्रीले राज्यको ढुकुटी लिएर कुनै समुदायलाई बाँड्न सक्दैन, डिग्री लिएर बाँड्न सक्दैन, हैन? त्यसले गर्दा कुनै पनि समुदायको विकासका लागि राज्यले नै नीति निर्माण गर्नुपर्छ, व्यक्तिले गर्न सक्दैन।
सरी, भनेपछि संविधानमा नै मुस्लिमको अधिकारहरू चाहिँ सुनिश्चित गर्नु पर्यो भन्ने माग तपाईँहरू।
धेरै अधिकारहरू संवैधानिक लिखित रूपमा त लिपिबद्ध भइसके। अब जसरी सबै नेपालीलाई अधिकार छ भने हामीले पनि पायौँ।
त्यो अनुसार केही कार्यान्वयन बाटो फितलो भयो
त कार्यान्वयन के छ भने समान अधिकार त छ, समान अवसर कसरी हामी पाउँछौँ, त्यो महत्त्वपूर्ण कुरो हो। त्यसको लागि नियम र कानुन बन्नु पर्यो,
बने पनि त्यो कार्यान्वयनमा आएको छैन, कार्यान्वयनमा आउनु पर्यो होइन?
आउनु पर्यो।
त्यही, thank you. ल यति नै होला, के कुरा अब केही छ र अरू राख्नुपर्ने तपाईँहरूको के छ?
छैन, त्यही।
तपाईँहरूको आगामी योजना कार्यक्रम के हुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
आगामी हामी यो संस्थाले, जमियत उलमा नेपालले आफ्ना माग र आफ्ना मुद्दाहरूका साथ फेरि पटक पटक जसरी हामी विगतमा गरिरहेका थियौँ अहिले पनि निरन्तर रूपमा त्यसका लागि राजनीतिक दलका नेता, राज्यका सञ्चालकहरू र पब्लिकमा पनि, तपाईहरूका माझमा पनि हामी गइरहन्छौँ। त्यसका लागि निरन्तर हामी प्रयास गर्छौँ र संविधानले जुन हामीलाई अधिकार दिएको छ त्यो संवैधानिक अधिकारभित्र रही हामी आफ्नो अधिकारको लागि प्रयासरत रहन्छौँ।
हस्, धन्यवाद। अन्त्यमा फेरि परिचय दिनु तपाईँको।
म मोहम्मद खालिद सिद्दीकी, महासचिव जमियत उलमा नेपाल, उहाँ कारी हनिफ आलम साहब राष्ट्रिय सचिव जमियत उलमा नेपाल र मौलाना शफीकुर रहमान साहब कासमी, उहाँ पनि ठुले सिनियर नेता जमियत उलमा नेपाल।